प्रभावकारिता र गतिशीलतामा हामी विश्वास गर्छौँ। हामीले सामान्य प्रधानमन्त्रीलाई पनि भनेका छौँ कि सदन चल्नुपर्छ, जनताको मुद्दा सदनमा आउनुपर्छ। तर आज पनि फेरि प्रमुख प्रतिपक्ष र सरकारको बिचमा कुरा नमिल्दाखेरि सदन नचल्ने अवस्था रह्यो र सदन भोलिसम्मलाई स्थगित गर्ने भन्ने कुरा रह्यो। अब उहाँहरूको कुरा नमिल्दाखेरि यो सिङ्गो नेपाली जनताको सार्वभौम संसदलाई यसरी अवरोध गरेर यसरी बन्दी बनाएर राख्नुहुन्न भन्ने हो। हाम्रो प्रयास थियो कि सदन चलाउँ, सदनको प्रक्रिया अगाडि बढाउँ, तर अब उहाँहरूको आफ्नो कुरा नमिले पछाडि अहिले अन्ततगत लास्टमा सदन बन्द गर्ने कुरा रह्यो, स्थगित गर्ने कुरा रह्यो। अब भोलि हुन्छ भने चाहिँ भोलि पनि मलाई लाग्छ जुन अवस्थामा आज जुन ठाउँमा उहाँहरू हुनुहुन्छ त्यहाँबाट कुरा मिल्ने जस्तो देखिन्छ। प्रमुख प्रतिपक्षी दल एमालेको भनाइ चाहिँ यो जुन अहिले सुनको जुन विषय छ, यो विषयमा चाहिँ नि अहिले जुन जुन सरकारका निकायहरूले काम गरिरहेका छन् त्यसको प्रभावकारिताले पुग्दैन। यसमा ठुला मान्छेहरू, पावरफुल मान्छेहरू यसमा संलग्न भएको देखिन्छ। त्यही भएर यसलाई अलिक उच्च स्तरीय तहबाट यसलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने, एउटा छानबिन समिति बनाउनुपर्छ भन्ने प्रमुख प्रतिपक्षी दलको माग। सरकारले चाहिँ नि हामी काम गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, त्यो सरकारका अन्य संस्थाहरूलाई असर गर्ने गरी त्यो गर्नुहुन्न भन्ने छ। अब यो विषयमा अब यस्तो उहाँहरू आफ्नो ठाउँमा अडिग हुनुहुन्छ कि उहाँहरू दायाँ बायाँ गर्नुभएको छैन। यस हिसाबमा आज पनि अब यत्रो बेरी सांसदहरू आउनुभयो, अब संसद स्थगित भयो। यसरी चाहिँ नि अब यो संसदकै उपादेयतामाथि प्रश्न आउने गरी उठाउनु भएको छ, यो राम्रो भइरहेछ।